ल ल साथीहरू, म अहिले बारीतिर छु है साथीहरू। ल बारीतिर अब कति केरा खाएको भिडियो मात्र हाल्ने, कति चाहिँ नि अब बाख्राको भिडियो मात्र हाल्ने। हेर्नु न तपाईँको साथी रूपेश बहुत प्रतिभा भएको मान्छे हो, उनी सबै काममा अब्बल छ भनेर कसरी भनौँ, यसरी काम गर्नुपर्छ अनि मात्रै बुवा आमाले मन पराउँछ, नभए साथीहरू मन पराउँदैन, थाहा छ नि। त खान्छस् मात्रै भिचुवा भन्छ, पैसा पनि कमाउँदैनस् भन्छ। ल साथीहरू है, यस्तै छ कामहरू। वाह, घाँस त प्रभुलाई त धेरै धन्यवाद दिनुपर्छ हामीले, यस्तो राम्रो घाँस दिनुभएको छ हाम्रो बारीमा। प्रभु तपाईँलाई धेरै नै धन्यवाद। यता काँडा हो के हो, यसलाई उतै फाल्यौँ। बेबी कागजको बोट देखाइदेऊ न तलतिर घुमाएर। ल ल साथीहरू घाँस काट्दैछु है। घाँस कति राम्रो छ देखाउ त बेबी। आइ आज त म गाईलाई पनि घाँस दिन्छु, एउटा गाई पनि मेरो देखाइदिनु पऱ्यो, त्यसलाई पनि एक मुठा घाँस दिएरै जान्छु आज त। मैले काटेको घाँस देखाउ त कस्तो हुँदैछ। साथीहरूलाई थाहा छ कि छैन, यो घाँस काट्नु पनि ट्रेनिङ चाहिन्छ साथीहरू। पहिले हात काटेर हात साफ गरेर अनि घाँस काट्ने हो, डाइरेक्ट घाँस मात्रै काट्छु भन्दा हुँदैन। ल अब भिडियो मात्रै बनाएर भने चाहिँ म थाकिसकेँ, घाँस काट्न हो। अझै गम्बुट लाग्छ कति राम्रो हुन्थ्यो। ए साथीहरू म ल घाँस काट्न सघाउने मान्छे पनि छैन यार,